नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईहरुलाई बुद्ध's रिभ्यूमा र एमकेबी मिडियामा। एमकेबी मिडियाद्वारा नै प्रस्तुत एउटा विशेष सो बुद्ध's रिभ्यूमा र म बुद्ध श्रेष्ठ पनि तपाईहरु माझमा प्रस्तुत भइसकेको छु। आज कुराकानी गर्नेछु मोहर चलचित्रको विषयलाई लिएर। मोहर कस्तो चलचित्र हो त भन्ने कुराको चाहिँ अब प्रष्ट जानकारी तपाईहरुमा मैले समीक्षा गर्दा गर्दै हुने नै छ। र मोहर चलचित्रको ट्रेलर सार्वजनिक गरे ताका चाहिँ मैले ट्रेलर हेर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि जस कस्तो छ तपाईहरुले पनि हेर्नुभयो होला। एउटा देउकी प्रथालाई लिएर चाहिँ मोहर चलचित्र निर्माण भएको छ। पल शाह र बेनिसा हमाल प्रमुख पात्रको रूपमा लिएको छ यो चलचित्र मोहरमा चाहिँ। अब यही श्रावण 23 गतेबाट चाहिँ सम्पूर्ण नेपाली हलहरूमा लाग्ने जे होस् मिति तपाईहरुले थाहा पाइसक्नु भएको छ। साउन 23बाट चाहिँ टोटल नेपालमा तपाईहरुले हेर्न नेपाली हलहरूमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। र यो चलचित्रको ट्रेलर हेर्दा चाहिँ देउकी प्रथालाई लिएर चाहिँ तराई भागका केही कुराहरूलाई लिएर देउकी प्रथा नेपालमा कस्तो छ, कसरी हुन्छ देउकी प्रथा, एउटा बच्चालाई लगेर चाहिँ देउकी प्रथामा चाहिँ चढाउने हैन, हिन्दू संस्कारभित्र चाहिँ देउकी प्रथा कस्तो छ भनेर चाहिँ देखाउने कोसिस गरेको छ। ओम प्रतीकद्वारा निर्देशन गरिएको निर्देशित यस चलचित्रमा चाहिँ जे होस् तपाईहरुले हेरिसक्नु भएको छ यो ट्रेलर टिजर भनौँ न। अब ओम प्रतीकको कुरा गर्नुपर्दा चाहिँ ओम प्रतीकजीले धेरै पहिला बटरफ्लाई भन्ने चलचित्र ल्याउनु भएको थियो। ओम प्रतीक पनि धेरै फिल्म निर्देशन गरिसक्नु भएको छ उहाँले नेपाली फिल्म क्षेत्रमा चाहिँ। र उहाँको नयाँ चलचित्र हो मोहर। र बटरफ्लाईमा चाहिँ प्रियङ्का कार्की र आर्यन अधिकारीजी हुनुहुन्थ्यो। बटरफ्लाई धेरै जे होस् सस्पेन्स थ्रिलर फिल्म थियो भने त्यो फिल्म फ्लप भएको थियो, डिजास्टर नै भएको थियो भने त्यस पश्चात चाहिँ ओम प्रतीकजीले मोहर चलचित्रबाट आफ्नो कमब्याक डाइरेक्सन गर्दै हुनुहुन्छ। र यो डाइरेक्सनमा चाहिँ मोहर चलचित्र कस्तो बन्दैछ र पल शाहको पनि यसमा करियर जोडिएको छ। मोहर चलचित्रले चाहिँ पल शाहको करियर कमब्याक गर्ला कि नगर्ला भन्ने जे होस् शङ्का उपशङ्का जे होस् धेरै कुराहरू छ दर्शकहरू बिचमा। अब गीतको भिडियोमा चाहिँ पल शाहलाई रुचाइने, फिल्ममा चाहिँ किन नरुचाइएको हो भन्ने कुराहरूको प्रश्न चाहिँ एकदमै रहस्यमय छ। किन दर्शकहरूले पल शाहलाई रुचाइएको छैन? समीक्षा अधिकारीको काण्ड पछाडि चाहिँ पल शाहलाई साँच्चीकै दर्शकले इग्नोर गरेको हो त भन्ने कुराहरू पनि छ। पल शाहको त रामायणदेखि लिएर अब जे होस् पुजार सार्की त मल्टिकास्टिङ भएको कारणले हिट भएको हो, अब त्यो त हिट एउटा कम्बिनेसनै थियो भने अब उहाँको रामायण फिल्म भने डिजास्टर भएको थियो। र त्यस पश्चात अब मोहर आउँदै गर्दाखेरि चाहिँ उसको निधार, पल शाहको निधारमा साँच्चीकै मोहर लाग्ला या नलाग्ला भन्ने कुरा चाहिँ श्रावण 23बाट हामी हल हल गएर बुझ्ने नै छौँ, कोसिस गर्नेछौँ। फिल्म हेरेर के कस्तो लाग्छ तपाईँहरू बिचमा बसेर हामी रिभ्यू गर्ने नै छौँ र तपाईँहरूसँगै बसेर प्रोग्राम गर्ने नै छौँ। तपाईँहरू हेर्न नभुल्नुहोला र एमकेबी मिडियालाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त दर्शकबिन, जय नेपाल, जय नेपाली सिनेमा।